यात्रुलाई बोलाउँदै हुइकिने अनि सडक नियम मिचेर गुडिरहेका सवारी साधन। यो दृश्य हो रत्न पार्कको। सार्वजनिक गाडीहरू सडक नियम मिचेर जथाभावी रोकेर यात्रु ओह्राल्ने र चढाउने गरिरहेका छन्। यस्तो दृश्य रत्न पार्कमा मात्र होइन, उपत्यकाका जमल, तिनकुने, भद्रकाली, रामशाह पथ लगायत अधिकांश स्थानमा देख्न सकिन्छ। सडक नियम उल्लङ्घन गरेमा अधिकतम 200 रुपैयाँ जरिवाना लिने कानुनी प्रावधान छ। तर छिट्टै गन्तव्य पुग्ने हतारो, अनुशासनको कमी, जरिवाना रकम न्यून हुनु लगायत कारणले पनि सार्वजनिक सवारीका साधनले सडक नियम मिच्ने गरेको ट्राफिकको भनाइ छ। त्यस्तै ट्राफिक नियम उल्लङ्घन गर्नेमाथि कारवाही हुँदै आए पनि जथाभावी गाडी रोक्ने कार्यमा खासै कमी आएको छैन।
होइन, अहिले चाहिँ जति पनि सार्वजनिक सवारी साधनहरू छन् यिनीहरूलाई चाहिँ हामीले चाहिँ के अरे चाहिँ यो स्टपमै रोक्ने, जहाँ चाहिँ यो बक्सहरू बनाएको छ स्टप बक्सहरू चाहिँ त्यहाँ रोक्ने र पिक एन्ड ड्रप पनि त्यहीँ गर्ने भन्ने हिसाबले चाहिँ गराउनुपर्छ। र हेभी गाडीहरूलाई सर्भिस लेनबाट चाहिँ के अरे चाहिँ चलाउने भन्नका लागि जहाँ पाए त्यहीँ चाहिँ यिनीहरूले चाहिँ स्टप गर्न नपाउने, जसले गर्दाखेरि चाहिँ सवारी आवागमनमा चाहिँ अवरोध हुन्छ भन्ने किसिमले त्यो नहोस् भन्नका लागि चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा ड्युटीहरू खटाएका छौँ। र चाहिँ हामीले चाहिँ तिनीहरूलाई अहिले सर्भिस लेनमा चाहिँ के अरे चाहिँ राख्ने हेभी गाडीहरूलाई र चाहिँ अन्य चाहिँ जस्तो माइक्रोहरू छन् यस्ता भाडाका गाडीहरू चाहिँ सार्वजनिक यातायातलाई चाहिँ बोक्ने, यात्रुहरूलाई चाहिँ बोक्ने, उनीहरूलाई चाहिँ हामीले पिक एन्ड ड्रप गर्नका लागि त्यही जुन तोकिएको चाहिँ स्टप बक्सहरू छ त्यसमै चाहिँ हामीले चाहिँ गराएका छौँ। र यदि त्यस्तो गरेको कहीँ चाहिँ उनीहरूले चाहिँ जथाभावी गरेको पाएको छ भने त्यसलाई चाहिँ हामी चाहिँ कारबाहीको दायरामा ल्याएका छौँ। र लापरवाही गरेर चाहिँ यो हदैसम्मको चाहिँ पटके या त्यस्तो हो भने त्यसलाई चाहिँ हामी हदैसम्मको कारबाहीको लागि कारबाही गर्दिन हुन भनेर चाहिँ हामी यातायात व्यवस्था विभागमा पठाउँछौँ।
यात्रुको सहजताका लागि विभिन्न स्थानमा बस बिसौनी पनि बनाइएको छ। तर सार्वजनिक सवारी साधनले जथाभावी यात्रु ओह्राल्ने र चढाउने गर्नाले बस बिसौनीको पनि पूर्ण रूपमा सदुपयोग हुन सकेको छैन। यात्रु पाउँदा जहाँ पनि रोकिदिने र यात्रु ओह्राल्दा ट्राफिकको बहाना बनाएर चाहेको स्थानमा मात्र रोक्ने गरेको सर्वसाधारणको गुनासो छ।
गाडीमा चढ्दाखेरि आफूले पनि महसुस गरेको, जस्तै अब गाडीमा चढ्दाखेरि सर्वसाधारणले धेरै दुःख पाइरहेको देखेको छु।
तल गर माइक। तल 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 दुईटा।
जस्तै सिटभन्दा पनि बढी मान्छेहरू, अनि त्यसपछि जसलाई चाहिँ बस्नको लागि सिट छैन, उभिएर हिँड्नुपर्ने, अनि त्यसपछि जस्तै महिला अथवा बच्चाहरूलाई चाहिँ भनेको उसमा सिट नपाइने, भनेको बेलामा नआउने, यही यस्तै किसिमका समस्याहरू छन्। अनि जथाभावी भाडा लिने होइन, फिक्स भाडा नभएको।
सवारी नियमको पालना गर्नु सवारी चालकको कर्तव्य हो, तर यो जान्दा जान्दै पनि सार्वजनिक सवारीले मनपरी गर्नु कहाँसम्मको उचित हो त? प्रतीक्षालय भनेको सवारीले यात्रु चढाउने र ओह्राल्ने स्थान हो, तर अलि धेरै कमाउने लोभले गर्दा यो प्रवृत्ति सही तवरले लागू भएको छैन, जसले गर्दा सर्वसाधारण यात्रुहरूले सास्ती खेप्दै आइरहेका छन्। सवारी नियम कडाइका साथ लागू गर्नका लागि सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथ सुमित्रा राणा, काठमाडौँ।